ल यो चाहिँ मण्डप तयारी हुँदैछ अहिले घरि। यो हाम्रो माली बस्ती भ्लग चिया खाँदैछ हल्का, अब यसले भ्लगै बनाएन। र माथिको गेट चाहिँ अहिले देखाउँछु म तपाईँहरूलाई नि, एकदम युनिक छ आज यो पालिको गेट बनाउने मान्छे चाहिँ यहाँ छ, राईहरूको एकदम खम्बु राईको एकदम। त्यसमा चाहिँ के गर्नुपर्छ अरे, ओपनिङ होइन, ओपनिङ गर्नुभन्दा अगाडि, छिर्नुभन्दा अगाडि चाहिँ दस्तुर
कलर गर्नु रिबिनहरू पुरा गाड्नु
रिबिनहरू काट्नु पर्यो। त्यहाँ पनि रिबिन काट्नै पर्यो है।
पाइन्छ नि बेहुला।
लु बेहुलीको बाउ बिहामा लाउने जुत्ता भर्खर धुँदैछ बिहा जन्ती बस्ने बनाउने केटाहरू चाहिँ मजाको छ यहाँ। यी बोरो किन यो पानी उयो भयो भने नाली काटिदिएको? ए बेहुलीको आमा योमा आएछ, आइज माथि काम सघाउने नि। बिहा त भोलि पो त, आजै आएछ अहिले बिहाको लुगा लाएर। ए
गाडो भयो वैशाखमा पनि कस्तो गरम भएको अन्त।
बाहिर देशबाट आएको यो बोरो, यो मण्डप बनाउनु बाहिर देशबाट एकदम यो मण्डप तयारी हुँदैछ। भोलि चाहिँ ओपनिङ गरेर यहाँ चाहिँ रिबिन लागिन्छ। अन्त गेटमा पनि योपालि चाहिँ रिबिन लाउने अरे यहाँ। ल बनाउँदै गर ल। ल यो मण्डप चाहिँ अहिले तयारी भएर देखाउँछु म तपाईँहरूलाई, मजाले फिनिसिङ भएर। ल यतापट्टिको चाहिँ यो बार हो, बारमा चाहिँ हाम्रो भाइ गएछ। यो चाहिँ बिहा कहाँ हो भनेदेखि माली बस्ती गैरी गाउँमा हाम्रो सृजना बहिनीको बिहा हो। यो गेट देखाउँछु है म तपाईँलाई। ल यो चाहिँ गेट हो है, यहाँ हेर्नुहोस् है, बाँसको डिजाइनको गेट हो यो, दामी भएको छ। साइड साइडमा हाम्रो यहाँ खम्बुको यहाँ ओरिजिनल हो यो चाहिँ, फेरि डुप्लिकेट होइन है। लु गेटको केटाहरू चाहिँ यहाँ चाहिँ अहिले फिनिसिङ हुनै छ होइन,
हुँदैछ नि फिनिसिङ।
फिनिसिङ हुनै छ। ल फिनिसिङ भएर रिबिन लाउने चाहिँ यहाँ
यहाँ गाग्रीहरू आउनै छैन।
गाख्रीहरू आउनु छ है। लु यो चाहिँ बार, यो चाहिँ बार हो है, भर्खर त आउँदो रहेछ। यो सिलिङ नयाँ पण्डलको सिलिङ
क्यामेरामा त त्यस्तै देख्दो रहेछ हौ। अस्ति त्यो हामीले स्याम्पल हेऱ्यो,
बिचमा हो। अहिलेको यो डिजाइन नै यही छ नि त कि, यो डिजाइन यही छ अहिले घरि चाहिँ।
लेटेस्ट हो।
यो चाहिँ फर्स्ट ओपनिङ भएको यो बिहामा। अब सेकेन्ड बोनी ए ओपनिङ चाहिँ फेरि विकासको बिहामा हुन्छ, हाम्रो भाइ विकासकोमा। ल यहाँ चाहिँ सुँगुर बनाइ हुँदैछ बिहाको लागि। एकदम यो बडा कति 60-70 कि छ?
यो
हजुर
छ नि हौ,
60 चाहिँ नेट छ है। 60 चाहिँ होला, ठुलो रहेछ ल। बिहामा हाम्रो बिहामा चाहिँ यो फाक्सा सुँगुरको मासु चाहिँ नभई हुँदैन। त्यो त काम धमाधम भइरहेको छ। अघि के हो दिएको मैले यहाँ मार्तल छ है भनेर उहाँ बाहिर दिएको। लु गेट चाहिँ धमाधम भइरहेको छ यहाँ। योपालि चाहिँ गेट एकदम युनिक, गेटमा काम सघाउनेहरू यहाँ हेर्नु हेर्नु फेरि यो जेन्जीहरू बाहेक हेर फेरि
ए लु कप
कपहरू के खाने र यिनीहरूले ए यो मान्छेको भाँडाहरू त
लात नउठाइराखेपछि
के बनाएको तैँले चाहिँ डिजाइनै हो,
मान्द्रीमा यसो बुनेर यहाँ साह्रो परेको एउटा
चोयाको मात्रै छ नि त खेला है, खालि बाँसको मात्रै गेट चाहिँ।
ल ए लु लेख्ने काम तेरो, काट्ने काम मेरो।
लो लेख्ने काम यता, काट्ने काम यता।
फेल भयो चोया ह्याङ्गिङ बनाउनु पर्छ तल। खै ढिलो हुन्छ, टक्कै काटिहालेर त उयसले
ढिलो यसलाई त अन्त अलिक मिला
कप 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 उयोले डोरीले झुन्डाउनु पर्छ कि हल्लिँदाखेरि दामी हुन्छ, हल्लिने बनाउनु पर्छ ह्याङ्गिङ क्या।
झुन्डाइमा रियल रहेछ।
त्यो त मक्केको पो रहेछ।
ल कहाँको हो मान्द्रे? खास मान्द्रे
के हो यो चाहिँ?
ल त ल त पेन्सिल
ए ए
अर्को बिहामा यो तोङबा गेट बनिँदैछ भनिदिइहाल्यो त्यो पनि।
विकासको बिहामा
डिजाइन यस्तो हुन्छ हो, त्यो पनि भनिदिइहालेँ।
यहाँ बेहुला, फेरि अर्को बेहुलाको बिहा आइगयो यहाँ, फेरि अर्को हेर यो डिजाइन तोङबा यसमा।
यो तोङबा हो, यहाँसम्म लोडेड हुन्छ फेरि। फिक्सिङ हुन्छ, आयो चुस्यो बिहामा।
ए राम्रो, यो दामी नि हौ। हाम्रो यो त कल्चरल रहेछ नि त यो चाहिँ फेरि है,
काट्न त के भइरहेको,
लेख्न म काट्छु।
एकदम कल्चरल।
लेखिदिन्छु,
ड्याममै लेख्न, म सिधै काट्छु।
बिचमा लेख्नु।
मिलाएर लेख न त, कताको काट्नु भएको बिजली।
त्यताबाट लेख्दै आइज न है,
यसले दामी हुन्छ हौ।
त्यताबाट लेख्दै
यत्रो मात्रै लेख्नु न, के भन्ने, किन त्यति लामो र त काटौँ त भनेको त।
काट्नु न यहाँ त
यो चाहिँ कलर लगाइदिएको
यसमा लेख्यो
गोल्डन कलर है।
एकछिनमा हुन्छ काट्नु।
के भन्छ मैले बुन्दै थिएँ त यस्तो होइन नाङ्लो।
केटाहरूको नयाँ कन्सेप्ट।
यो कन्सेप्ट ठिक छ, भिन्दै भिन्दै कन्सेप्ट हुनु पऱ्यो नि त है, एउटै मात्रै गेट हुनु भएन नि त।
एक एकवटा
हो नि, एउटै मात्रै हुनु भएन। यहाँ तल मण्डप बनिँदैछ, यहाँ तल डेरा बनिँदैछ, उतापट्टि सुँगुर बनिँदैछ।
ह्याङ्गिङ बनाउनु। पानीले चाहिँ पेट्रोल भरिदिन्छु ल।
यहाँ चाहिँ किचन ओ सफल दुईजना बिहामा आएको कि? बिहामा आएको हो?
होइन।
काम सघाउन आएको?
होइन, खेल्नको।
ए सरन्जली पनि आउँछ त एकछिनमा अब बिहामा।
हजुर, उस ट्युसन सकेपछि खाना खाइकन छिट्टो आउँछु भनेको।
अँ छिट्टो आउँछ अरे हो। बिहामा तिमीहरू लोखण्डी बस्छौ?
खै थाहा भएन, सरन्जली त बस्दिनँ भन्दैछ, अब्बै भन्दै थियो।
ए बस्दैन?
म त थाहा भएन।
ए दाल बनाउनु भएको? कुकपट्टि रहेछ नि त है।
मासु त ठिक रहेछ है, मासु त के लागेको त्यसमा, के लागेको? यो चाहिँ फाक्सै, हाम्रो त फाक्सा बिना अब केही कार्यहरू हुँदैन हो। यो त हुनै परेन हाम्रो त।
भन्दै
के भनिदिनु
के भनिदिनु भनिदिन्छ है मामा
है?
नानी म त कमालहरू नि
डङ्की डङ दिएको दिएको छिचेर काट न हौ, भोक लागिसक्यो त हौ, छिचेर काट। यो चाहिँ मासु तौलाइ हुँदैछ है,
एकैचोटि 44 तौल न भयो।
एकदम फाक्सा सुँगुरको मासु तौलाइ हुँदैछ।
44मा अलिक बेसी तौलिनु पर्यो।
होइन, एकैचोटि 44 उचाल्न साह्रो पर्छ होला भनेर।
ए अँ
होइन, दुईजनाले सक्छ, दुईजनाले सक्छ।
होइन नि, यहाँ जति छ त्यति तौल त।
यति तौलिन्छ बेनै पक्रिनु।
स्प्राइट हो माइजू, खाइदिनु।
स्प्राइट हो कि
हेर्नुहोस् है,
बिस्तारै नहलाउ त।
36 किलो
अलिक उचाल्नुपर्छ।
हेर्नुहोस्,
हाल्नुपर्छ मासु।
36 यो 36 भएन, अब कति चाहियो?
होइन, अर्को तौल न। 36मा अब 44 भन्दाखेरि कति चाहियो?
14।
40, 10 किलो।
10 किलोमा 11 किलो जस्तो तौल।
36, 37, 38, 39, 40, 4 यता भयो, उता 6 भयो, 6 र 4 10 भएन होइन?
36 हो, 37, 38, 39, 40 होइन?
46 हो नि त होइन?
36 होइन त अहिले? 37, 38, 39, 40, 41, 44 चाहिएको हो नि त।
8 किलो।
अँ, 8 किलोमा 9 किलो तौल न।
8 किलो। अब 9 किलो तौलिनु पर्यो। अब यो चाहिँ एक्स्ट्रा होइन बडा होइन?
अन्त के हो यो कटाइ त? अन्त सरकारी हात रहेछ त्यो त।
लाइफमा फर्स्ट टाइम।
आमा, टक्कै हो 1 किलो।
ए बेउरा त
टक्कै 1 किलो तौलिनुहुन्छ।
खुट्टा काटा।
म कहाँ देखेको छुइनँ नि।
मासु पकाउँदै गरेको। छैन मान्छे छैन। लु बेहुला बेहुली बस्ने यो चाहिँ एकदम राजा र रानी भएर बस्ने हो यो। अब बाटोहरू आयो भने चाहिँ यस्तो एडभान्स छ, एडभान्स हुन्छ अन्त यहाँ हेर्नु है, बाइकहरू सबै सघाउ पगाउ गर्नेहरूकोमा हाम्रो केटाहरूको चाहिँ सबै बाइकहरू लिएर अब बाटोहरू बन्यो भने चाहिँ यति साह्रो सुविधा चाहिँ छ हाम्रोमा होइन। बिहा घरहरू बनाउँदाखेरि, बिहा घर हुँदाखेरि, जन्ती आउँदाखेरि, बाहिरको मान्छे आउँदाखेरि धेरै सुविधा छ है बाटो आउनु नि। हेर्नुहोस् नि, अहिले घरि काम गर्नेहरू पनि सबै समाजकोहरू पनि बाइकमा आउँछ। र यहाँ यिनीहरू खेल्ने ठाउँहरू पनि मजाको केटाकेटी खेल्ने ठाउँहरू हो।